जेनजी आन्दोलनमा केही व्यक्तिहरूले जलाएर ध्वस्त पारिदिएको काठमाडौँको नयाँ बस पार्कभित्र रहेको ट्राफिक प्रहरी वृत्तमा आज हामीले केही सहयोग गरेका छौँ। आन्दोलन पश्चात यता कार्यालयमा बिजुली बत्तीसम्म नहुँदा काम कारबाही गर्न धेरै अप्ठ्यारो भएको र केही दिन यता अँध्यारोमा बसिरहनु पर्ने बाध्यता रहेको गुनासो आइसकेपछि हामीले विद्युत जडान गर्ने जिम्मा लिएका छौँ। त्यसै गरी एक सेट सोफा, एक सेट कम्प्युटर, एक सेट प्रिन्टर र एक सेट दराज सहयोग गरेका छौँ।
राष्ट्रले हामीलाई आजसम्म धेरै चिज दियो। मलाई भोजराज थापा बनाउने पनि यही देश हो र तपाईँहरूलाई तपाईँ बनाउने पनि यही देश हो। हिजोसम्म तपाईँले राज्यबाट धेरै चिजहरू पाउनुभयो, आज राज्यलाई, राष्ट्रलाई, देशलाई दिने बेला आएको छ। त्यो कारणले गर्दा मुठी पारेर लोभ गर्नभन्दा पनि आफूसँग भएको मुठी खोलेर आज राज्यलाई सहयोग गरौँ, किनभने राज्य रहे देश रहे त हामी रहने हो। जेनजी आन्दोलनमा परेर बस पार्कमा रहेको यो ट्राफिक प्रहरी वृत्त जलेर ध्वस्त भइसकेको अवस्थामा थियो र अब केही सहयोगी दाताहरूबाट यहाँ निर्माण कार्य, पुनर्निर्माण कार्य अगाडि बढिरहेको छ। कसैले टिन दिइराख्नु भएको छ, कसैले लत्ता कपडाहरू। आजै मात्र हामीले केही सामानहरू लिएर आयौँ र यहाँ आइसकेपछि एउटा बिजोक एउटा चिज के देखियो भने ट्राफिक प्रहरी वृत्तमा अफिस सञ्चालन गर्नको लागि अथवा मोबाइल चार्ज गर्नको लागि अथवा त्यो ओके टोके चार्ज गर्नको लागि पनि त्यो बिजुली बत्ती नै छैन। बिजुली किनभने सबै चिजहरू जलेर नष्ट भइसकेको छ। यहाँभित्र लाइनै नभइसके पछाडि, बिजुली बत्ती नै नभइसके पछाडि र यहाँ कार्यरत जति पनि कर्मचारीहरू हुनुहुन्छ, हाम्रो प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कतैबाट बिजुली बत्ती जडान गरिदिने कोही सहयोगी दाता भए साँच्चीकै हाम्रो लागि त भगवान् सर हुनुहुन्थ्यो उहाँहरू भन्नुभयो। र उहाँहरूले त्यो पुकार गरिसके पछाडि चाहिँ अमेरिकामा बस्नुहुने जानुका बास्तोला दिदीलाई खबर गरेर दिदीले चाहिँ 60,000 रुपैयाँ उपलब्ध गराइदिनु भएको छ। घना रिमाल र जानुका बास्तोला जो भर्मोन्ट अमेरिका बस्नुहुन्छ उहाँहरूको तर्फबाट 60,000 रुपैयाँ सहयोग आएको छ यहाँ बिजुली बत्ती जडान गर्नका लागि। बिजुली बत्ती जडान गर्नका लागि कति खर्च लाग्छ भनेर मानव कुमार श्रेष्ठ दाईलाई खबर गरेको थिएँ। दाई यहाँ आउनुभयो। यहाँ आइसकेपछि सबै कहाँ कति बिजुली बत्ती लाग्छ, के के सामानहरू लाग्छ भन्ने उहाँले इस्टिमेट गरिसक्नुभयो। इस्टिमेटको लिस्ट पनि यहाँ छ। इस्टिमेट गरिसकेपछि उहाँले 1,12,500 रुपैयाँ भयो भने चाहिँ यहाँ सम्पूर्ण कोठा कोठामा बिजुली बत्ती बाल्न पनि सकिने र कम्प्युटरदेखि ल्याएर हरेक चिजहरू आवश्यक यो बाहिर पनि लाइट बाल्न सकिने, पहिले जस्तै नै झिलिमिली पार्न सकिने अवस्था रहेछ। र त्यस पछाडि चाहिँ 1,12,000 रुपैयाँ खर्च आउने भइसके पछाडि जानुका बास्तोला दिदीले पठाउनु भएको 60,000, त्यसै गरी अशोक सिंह डडाल हाल पोल्यान्ड घर दार्चुला मारमा बस्नुहुन्छ 10,022 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी राधिका रेग्मी झापा बस्नुहुन्छ, झापा मेचीनगर, शिक्षिका पनि हुनुहुन्छ, 5,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी बुद्धराज लिम्बू इलामबाट 2,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी शान्ता खड्का बाँके कोहलपुरबाट 1,500 रुपियाँ, पदम सोनी दैलेखबाट 1,100 रुपियाँ पठाउनु भएको छ। सबै गरेर जानुका बास्तोला दिदीले पठाएको 60,000 सहित यी सबै पैसा गरेर 79,622 रुपियाँ हुन आउँछ र हामीलाई चाहिएको 1,12,500 रुपियाँ हो टोटल। यसमा 79,622 रुपियाँ माइनस गरेपछि 32,878 रुपियाँ हामीलाई अझै आवश्यक पर्नेवाला थियो। तर यो 32,878 रुपियाँ बराबरको सामान उहाँले निःशुल्क गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, स्पोन्सर गरिदिनु भएको छ। म उहाँ मानव दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मानव श्रेष्ठ दाई जो बालाजु इलेक्ट्रिक्स एन्ड ट्रेडर्स को सञ्चालक हुनुहुन्छ, बालाजु चोकमै छ पसल। र अब भने हामीले बस पार्कभित्र रहेको यो ट्राफिक प्रहरी वृत्तमा मजाले बत्ती बाल्न सकिने भएको छ। र अब आजैदेखि विद्युत जडानको कार्य, वेयरिङको कार्य आजैदेखि नै सञ्चालन गर्छु भनेर दाईले भन्नुभएको छ। ल, सर्वप्रथम त दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाई, यो 32,878 रुपियाँ होइन, यो पैसा कहाँबाट खोज्ने होला भन्ने भएको थियो होइन, अलिकति पैसा थियो हामीसँग। अब विद्युत जडान गर्ने नै भनिसकेपछि यो मैले फेरि आँटेपछि दाई यो जसरी गर्नुपर्छ भन्ने मान्छे हो होइन, दाई भगवान् बनेर आउनुभयो दाई तपाईँ साँच्चीकै भन्ने अनि।
मलाई पनि यस्तो, म आफै पनि ट्राफिक भोलिन्टियर भएको हुनाले होइन, मैले अस्ति इन्सपेक्टर साहबसँग अरू कुरा पनि गरेको थिएँ, मेरो तर्फबाट के सहयोग गर्न सक्छ गरौँला सर होइन, तपाईँ पनि त्यसमा मलाई खबर गर्नु, म आउँछु भनेको थिएँ।
हजुर, हजुर
त्यसपछि त्यही अनुसारले आज खबर गरिदिनु भयो र म आएँ होइन।
हजुर
मैले जे सक्छु त्यो गर्छु नै, किनकि आफू मेरो पनि रगत पसिना पहिला पनि यहाँ बगेको थियो, अब पनि गर्छु भन्ने आश के अरे जसरी हुन्छ सम्पन्न गरेर देखाउँछु। पैसा पुगोस् अथवा नपुगोस् है त। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। मानव कुमार श्रेष्ठ दाई हुनुहुन्छ, उहाँले 32,878 बराबरको सहयोग गर्नुभएको छ, जुन हाम्रो लागि अपुग थियो। 1,12,500 रुपियाँ लाग्दैछ यो ट्राफिक प्रहरी वृत्तमा वेयरिङ गर्नका लागि, विद्युत जडान गर्नका लागि। अब भने हामी लगभग सफल भइसकेका छौँ, किनभने सहयोगी दाताहरूले सहयोग पठाउनु भएको छ। फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सहयोगी दाताहरूलाई, विशेष गरी घना रिमाल र जानुका बास्तोला दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अमेरिका बस्नुहुन्छ, भरमोटमा बस्नुहुन्छ। भाइ, तपाईँले मैले पठाएको सहयोग रकम सही ठाउँमा सदुपयोग गर्नुहोस् है भनेर भन्नुभएको थियो। तपाईँले पठाएको यो 60,000 रुपियाँले नि दिदी अब हेर्नुहोस्, यो बस पार्कभित्र रहेको ट्राफिक प्रहरी वृत्तमा झिलिमिली उज्यालो हुनेछ, बत्ती जडान हुनेछ। योभन्दा खुसीको खबर अरू के हुन सक्छ र दिदी? तपाईँले पठाएको सहयोग रकम अब सम्बन्धित ठाउँमा पुगिसकेको छ। बस पार्कभित्र रहेको यो ट्राफिक वृत्तमा झन्डै 59 जना प्रहरी कर्मचारीहरू कार्यरत हुनुहुन्छ र उहाँहरूका लागि मोबाइल चार्ज गर्नदेखि लिएर बिजुली बत्ती अथवा कार्यालयको कुनै पनि काम सञ्चालन गर्नका लागि बिजुली बत्ती चाहिन्छ नै। त्यसको लागि यहाँ बिजुली बत्ती नहुँदा चाहिँ अहिलेसम्म आजको दिनसम्म चाहिँ अन्धकारमा यो ट्राफिक वृत्त बसिरहेको थियो र अब आजदेखि चाहिँ यो ट्राफिक वृत्त झिलिमिली उज्यालो हुने भइसकेको छ, विद्युत जडान हुने भइसकेको छ। त्यो कारणले गर्दा सहयोगी मनकारी सम्पूर्ण दाताहरूलाई म धेरै धेरै यहाँदेखि नमन गर्न चाहन्छु। तपाईँहरूले पठाएको सहयोग रकमले आज यहाँ कार्यरत 59 जनाको मुहारमा खुसी खुसी छाएको छ।
जति पनि सहयोग गर्ने दाताहरू हुनुहुन्छ, यो हाम्रो सबैको सरकारी सम्पत्ति हो, यो देशको सम्पत्ति हो। यसलाई हामीले सबैले सकेसम्म संरक्षण गर्नुपर्ने हाम्रो कर्तव्य पनि हो।
हजुर
र यो जे हुनु भइसक्यो त्यसलाई अब हामी कसरी फेरि चाँडै जुटेर हामी फेरि देशको सेवामा लाग्नुपर्छ भन्ने हाम्रो धारणा हो। यसमा हजुरहरूले सहयोग गरिदिनु भयो, यसको लागि म धेरै आभारी छु। योभन्दा बढी अब सहयोगको अपेक्षा यो सबै मिलेर गरौँ, देशको लागि, यो सबैको लागि हो, यो देशको लागि हो, यो आफ्नो ठाउँको लागि आफै उठेर हाम्रो व्यक्तिगत नितान्त स्वार्थमा नरहेर यो सबैको देश हो, सबैको सम्पत्ति हो।
हजुर, देशको लागि हो, आफ्नो ठाउँबाट आफैले सहयोग गर्नुपर्छ। हो, एकदमै। हजुर,
यसमा सबैले चाहिँ सानो सानो सहयोगले नै हामी उठ्न सक्यौँ भने पूर्ण रूपमा चाहिँ फुल मोरलका साथ हामी ड्युटीमा नि खटिन्छौँ।
हजुर
यसलाई यो चाहिँ म यो सहयोगी हातप्रति धेरै आभारी छु, यति भन्न चाहेँ मैले।
हजुर हजुर, धन्यवाद। उहाँ हुनुहुन्छ यसै प्रहरी वृत्तको इन्सपेक्टर भगवान राज थापा। र अब आजदेखि यी जलेका यी सबै संरचनाहरू पुनर्निर्माणको कार्य अगाडि बढिसकेको छ र आजैदेखि यो प्रहरी वृत्तमा पनि हामीले बिजुली बत्ती जडानको कार्यलाई अगाडि बढाइसकेका छौँ। यो सँगै हामीले जलेर ध्वस्त भएका, नष्ट भएका प्रहरी कार्यालयहरू जम्मा 4वटा प्रहरी कार्यालयहरूमा सहयोग गरिसकेका छौँ। सुरुको दिनमा सुकेधाराको प्रहरी कार्यालयमा गएर सहयोग गरेका थियौँ। त्यसै गरी भक्तपुरमा पनि गएर सहयोग गऱ्यौँ। त्यसै गरी दरबार मार्गमा रहेको प्रहरी कार्यालयमा पनि गएर सहयोग गऱ्यौँ। त्यसै गरी आज भने हामी बस पार्कमा रहेको यो बस पार्कको ट्राफिक प्रहरी कार्यालयमा आएर पनि सहयोग गरिरहेका छौँ। निरन्तर हामी विषम यो परिस्थितिलाई मध्यनजर गर्दै विशेष गरी देशको सेवामा, राष्ट्रको सेवामा लागि परेका हाम्रा राष्ट्रसेवक कर्मचारीहरू, प्रहरीहरूलाई चाहिँ हामी सहयोग गरिरहेका छौँ। पेन जादु तेलको उत्पादक हुनुहुन्छ बसन्त पोखरेल। बसन्त पोखरेल जीसँग कुराकानी गरिसकेपछि उहाँले चाहिँ एक सेट कम्प्युटर उपलब्ध गराउनु भएको छ र त्यसै गरी कम्प्युटरसँगै प्रिन्टर पनि छ। यो प्रिन्टर हो अनि यो चाहिँ कम्प्युटर हो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु बसन्त पोखरेल सरलाई, पेन जादु तेलको उत्पादक हुनुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँलाई। उहाँले ट्राफिक प्रहरी कार्यालय यो सञ्चालनमा ल्याउनका लागि यसरी कम्प्युटर र प्रिन्टर उपलब्ध गराउनु भएको छ। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु बसन्त सर। त्यसै गरी यो दराज, अफिसमा डकुमेन्टहरू सुरक्षित राख्नको लागि एउटा दराज चाहिन्छ। यहाँ त दराज पनि सबै जलिसकेको छ, कागजपत्रहरू पनि सबै जलिसकेका छन्। अब अफिसको काम कारबाहीलाई अगाडि बढाउनको लागि त दराज चाहियो एउटा, होइन? त्यो कारणले गर्दा स्वर्गीय बुबा चन्द्रबहादुर लामिछानेको नामबाट छोरा तीर्थ कुमार लामिछाने र मेम कमला राई ज्यूबाट उहाँहरू रामेछाप बस्नुहुन्छ, उहाँहरूको तर्फबाट यो एक सेट दराज पनि उपलब्ध भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई पनि र स्वर्गीय बुबाको चिरशान्तिको पनि म कामना गर्न चाहन्छु। यसरी सहयोगहरू जुटिरहेका छन्, सहयोगहरू आइरहेका छन्।
आज भोजराज थापाले आफ्नो अफिस सेटअपका लागि केही दिन अघि मात्र खरिद गरेको सोफा ट्राफिक प्रहरी कार्यालय गोङ्गबु बस पार्कमा रहेको त्यो जीर्ण त्यो ध्वस्त प्रहरी कार्यालय पुनर्स्थापनाका लागि लिएर जाँदै हुनुहुन्छ।
र आजै बिहान मैले मेरो अफिस सञ्चालन गर्नका लागि एक महिना अगाडि एउटा सोफा सेट किनेर ल्याएको थिएँ र मेरो अफिस अझै 4-5 महिना सञ्चालनमा नआउने भइसकेपछि यत्तिकै थन्काएर राख्नुभन्दा होइन म केही सहयोग गर्छु भन्ने लागिसकेपछि कहाँ गर्ने भनेपछि यहाँको अवस्था एकदमै जटिल देखेँ। केही चिजै छैन, बस्ने पनि छैन, सुत्ने पनि छैन, लगाउने कपडा पनि छैन, केही छैन। त्यो कारणले गर्दा अफिस सञ्चालन गर्न अलिकति सजिलो होला, अफिसमा आउने मान्छेहरू बस्नको लागि सहज होला भनेर मैले त्यो मेरोमा रहेको एक सेट सोफा पनि आज बिहान ल्याएर यहाँ सहयोग गरेको छु। यसरी सबैजना व्यक्तिहरू मिलेर सहयोगको हातहरू अगाडि बढाउने काम अगाडि बढिरहेको छ। एकदम गह्रौँको छ। हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ, भगवान राज थापा हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ। मैले यो आएको सहयोग उहाँलाई ह्यान्डओभर गरिसकेको छु है। ल
यो यसले पनि हामीलाई ठुलो यो हाम्रो चाहिँ यो विषम परिस्थितिको अवस्था हो।
हजुर हजुर
सबैबाट चाहिँ सहयोग भयो भने हामीलाई यो अफिस सञ्चालनलाई सहज हुन्छ।
हजुर।
यसको लागि म धेरै आभारी भएँ। अब यति भन्न चाहन्छु।
मैले भिडियो बनाउँदै गर्दा एकजना दाइ आउनु भएको छ, हरि भण्डारी दाइ आउनु भएको छ। उहाँले चाहिँ उहाँ र उहाँको साथीले युपिएस उपलब्ध गराइदिनु भएको छ। कम्प्युटर सञ्चालन गर्नको लागि लाइन बिचमा गयो भने डाटा सेभ गर्न केही मिनटको लागि सुरक्षित होस् भनेर युपिएस उपलब्ध गराउनु भएको छ। बसन्त राज उपाध्याय र हरि भण्डारीको संयुक्त प्रयासमा म हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।